सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको घन्टीको बटन थिच्नुहोस् सबभन्दा पहिला हाम्रा राम्रा राम्रा भिडियो हेर्नको लागि।
नमस्कार साथीहरू, म आज हजुरलाई बताउँदैछु कि माइक्रोसफ्ट अफिस जुन 2010 मा रिलिज भएको थियो त्यो माइक्रोसफ्ट अफिसलाई हामीले अनलाइनबाट फ्रीमा कसरी डाउनलोड गर्न सकिन्छ त्यसबारेमा तपाईलाई मैले बताउँदैछु। र यो यसको जुन डाउनलोड लिङ्क छ त्यो मैले डिस्क्रिप्सनमा दिइसकेको छु। त्यही डिस्क्रिप्सन लिङ्कबाट तपाईले क्लिक गरे पछाडि तपाईले यो पेज खोलेको देख्न सक्नुहुन्छ। यसमा तपाईले देख्न सक्नुहुन्छ office 2010 professional free download setup. यसमा यसको ओभरभ्यू यहाँ तपाईलाई देखाइँदैछ, तपाईले यसलाई राम्रोसँग पढ्नुहोला। यसका स्क्रिनसटहरू पनि दिएको छ र तपाईले यसलाई तल सार्दै जानुभयो भनेदेखि यहाँ तपाईलाई मैले देखाउन गएँ अफिस 2010 प्रोफेसनल इन्स्टल गर्नको लागि हाम्रो कम्प्युटरमा यो रिक्वायरमेन्ट हुन्छ। अपरेटिङ जुन हाम्रो सिस्टम छ विन्डोज XP, Vista र 7 अथवा 8 भन्दा माथि हुनुपर्छ भनेदेखि मेमोरी जुन रेन्डम एक्सेस मेमोरी छ त्यो 256 MB भन्दा माथि हुनुपर्छ र हार्ड डिस्कमा तपाईको 3 GB free space हुनुपर्छ र प्रोफेसनल इन्टर प्रोसेसर अथवा त्योभन्दा माथिको 500 मेगाहर्ज भन्दा माथिको हुनुपर्छ। र साथीहरू तपाईले यसरी तल सार्दै गएपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ डाउनलोडको लिङ्क छ। यो डाउनलोडको लिङ्कमा क्लिक गरिसके पछाडि तपाईको जुन डाउनलोड छ त्यो डाउनलोड सेटअप स्टार्ट हुन्छ। यसले अलिकति समय लिन्छ। र साथीहरू हेर्न सक्नुहुन्छ तपाईको जुन स्टार्ट छ त्यो अटोमेटिकल्ली स्टार्ट हुन्छ भनेर यहाँ मेसेज दिइराखेको छ। तपाईले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ हाम्रो जुन अफिस छ 2010 त्यो डाउनलोड यहाँ सुरु भइसकेको छ र 749 MB को यो फाइल रहेको छ भनेदेखि यसले चाहिँ धेरै नै समय देखाइरहेको छ। यहाँ 1 डे लेफ्ट भनेको छ भने किनभने मेरो जुन नेट छ अलिकति स्लो भएको हुनाले तपाईलाई यति टाइम देखाएको। यदि तपाईको नेट अलिकति फास्ट छ भनेदेखि यो छिटै पनि हुन्छ। 749 MB को जम्मा यो फाइल रहेको छ। त साथीहरू मैले यो डाउनलोड हुनेजेलसम्मको लागि मैले यो भिडियोलाई पज गरेँ। त्यसपछि तपाईलाई डाउनलोड गरिसके पछाडि कसरी यसलाई इन्स्टल गर्ने, के के प्रोसेस छ त्यो मैले बताउने छु। त साथीहरू तपाईको जुन फाइल थियो अफिसको त्यो डाउनलोड भइसकेको छ। तपाईले यसलाई ओपन गरेर माई कम्प्युटरलाई त्यहाँभित्र डाउनलोडमा गएर तपाईले हेर्न सक्नुहुन्छ कि तपाईको यो फाइल डाउनलोड भइसकेको छ। यसलाई चाहिँ हामीले एक्सट्र्याक्ट गर्नुपर्छ र त्यो एक्सट्र्याक्ट गर्नको लागि तपाईले 7zip भन्ने एउटा फाइल छ त्यसलाई डाउनलोड गर्नुपर्छ अथवा तपाईसँग अरू पनि एक्सट्र्याक्ट गर्ने फाइलहरू छन् भने त्यसबाट तपाईले यसलाई एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई यहाँ एक्सट्र्याक्ट गर्दैछु। त साथीहरू हेर्नुहोस् तपाईको जुन फाइल छ त्यो एक्सट्र्याक्टिङ हुँदैछ, यसले अलिकति टाइम लिन्छ। त साथीहरू तपाईले देख्न सक्नुहुन्छ त हाम्रो फाइल एक्सट्र्याक्ट भएर यहाँ रेडी भएको छ। यसलाई हामीले खोल्दैछौँ। र खोलिसकेपछि तपाई तल गएर यहाँ सेटअपको फाइल छ र यो सेटअपको फाइललाई तपाईले डबल क्लिक गर्नुपर्ने हुन्छ। र यो डबल क्लिक गरे पछाडि तपाईलाई यसले पर्मिसन माग्छ कि यो जुन सेटअप छ यसलाई गर्ने कि नगर्ने भनेर। तपाईले यसमा यसमा क्लिक गरिदिनु होला। साथीहरू तपाईले यसमा क्लिक गरे पछाडि हाम्रो जुन सेटअप छ त्यो सेटअप स्टार्ट हुन्छ। त्यो स्टार्ट भइसके पछाडि जुन यो सफ्टवेयर छ माइक्रोसफ्ट अफिसको सफ्टवेयरको जुन लाइसेन्स र टर्म छ त्यो यहाँ तपाईले एग्री गर्नुपर्ने हुन्छ। यहाँ तलपट्टि I accept the term of the एग्रिमेन्टमा गएर टिक गरेर त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि इन्स्टल नाउमा क्लिक गर्नुहोस् र तपाईले इन्स्टल नाउमा क्लिक गरे पछाडि तपाईको इन्स्टलेसन सुरु हुन्छ। र साथीहरू हजुरले अझसम्म हाम्रो यो युट्युब च्यानल आउनुहोस् सिकाउलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, किनभने यस्तै यस्तै तपाईलाई युजफुल हुने भिडियोहरू मैले तपाईलाई लिएर आउने गर्दछु। साथीहरू यदि हजुरसँग एक्सट्र्याक्ट गर्ने जुन 7 जिपको फाइल छ त्यो यदि तपाईले इन्स्टल गर्नुभएको छैन भने तपाईलाई त्यो डाउनलोड लिङ्क पनि मैले डिस्क्रिप्सनमा दिएको छु, त्यसबाट तपाईले डाउनलोड गर्नुहोला र त्यसबाट एक्सट्र्याक्ट गर्न सक्नुहुनेछ। साथीहरू तपाईले देख्न सक्नुहुन्छ कि तपाईले इन्स्टल गरेको माइक्रोसफ्ट अफिस प्रोफेसनल 2010 इन्स्टल भइसकेको छ। त्यसपछि तपाईले यसलाई क्लोज गर्दा हुन्छ। यहाँ तपाईलाई दिइरहेछ कि तपाईसँग भएको जुन डकुमेन्ट छ त्यसलाई यहाँ अनलाइनमा सेयर गर्नुहोस्, प्रोडक्टहरू जुन छन् त्यसलाई फ्रीमा अपडेट गर्नुहोस्, ट्रेनिङ लिनुहोस् भनेर भनिरहेछ। यदि तपाईलाई आवश्यक छ भनेदेखि तपाईले कन्टिन्यू अनलाइनमा क्लिक गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले यसलाई क्लोजमा क्लिक गरिदिएँ। त साथीहरू, तपाईले अब यहाँ मेनुमा गएर माइक्रोसफ्ट अफिसको प्याकेज यहाँ देख्न सक्नुहुन्छ है। Microsoft Word, Microsoft PowerPoint, Microsoft Clip Organization. मैले माइक्रोसफ्ट वर्डलाई क्लिक गरेँ। तपाईले देख्न सक्नुहुन्छ साथीहरू, तपाईको अगाडि माइक्रोसफ्ट अफिसको जुन वर्ड छ त्यो ओपन भइसकेको छ। यहाँ तपाईलाई जुन सेटिङहरू छ रिकमेन्डेड छन् त्यहाँ तपाईले आफू म्यानुअली मिलाउन सक्नुहुन्छ। इन्स्टल अपडेट ओन्लीमा क्लिक गर्नुभयो भने अपडेट मात्रै हुन्छ भने, युज रिकमेन्डेड सेटिङमा क्लिक गर्नुभयो भने हामीलाई आवश्यक पर्ने जति चाहिँ सेटिङहरू छन् यसले आफै अपडेट गर्छ भने, don't make चेन्जेसमा क्लिक गर्नुभयो भनेदेखि तपाईको कुनै पनि चेन्जेस हुने छैन। मैले चाहिँ अहिले युज रिकमेन्डेड सेटिङमा क्लिक गर्दैछु। त्यसपछि मैले यसलाई ओके गरिदिएँ। त्यसपछि मैले यसमा क्लिक गरिदिएपछि यसमा भएको सेटिङहरू आफै इन्स्टल हुन्छन्, अपडेट हुन्छन् हामीलाई चाहिने कुराहरू। त साथीहरू, तपाईलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला, साथीहरूसँग बाँड्न नबिर्सिनु होला। यति भन्दै आजको लागि यो भिडियोमा यति नै। तपाईको दिन शुभ रहोस्। तपाईले भिडियो हेरिदिनु भयो, धेरै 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 धन्यवाद। नमस्कार।